प्रदेशको यो चौथो ज्याम्बोरेट, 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 नेपाल स्काउटको मेला, अति पवित्र मेला, स्काउटको चाहना शान्ति।
विकास मन्त्रालयका सचिव हेमराज तामाङज्यू, यसै गरी केन्द्रीय कार्य समितिका सम्पूर्ण आयुक्तज्यूहरू, प्रदेशबाट पाल्नुभएका सम्पूर्ण प्रदेश प्रमुख आयुक्तज्यूहरू, प्रदेश प्रहरी कार्यालय कोशी प्रदेशका प्रमुख राजन अधिकारीज्यू, सशस्त्र प्रहरी बल बराह बाहिनी पकलीका प्रमुख शम्भु सुवेदीज्यू लगायत स्टेजमा रहनुभएका सम्पूर्ण मान्यजन, अतिथिगण, कन्टिजेन्ट लिडरका रूपमा पाल्नुभएका कन्टिजेन्ट लिडरज्यूहरू, स्थानीय प्रमुख आयुक्तज्यूहरू, प्रदेशको यो आयोजक समितिमा रहनुभएका आयोजक साथीहरू लगायत यो कार्यक्रममा उत्साहपूर्ण रूपमा सहभागी हुनुभएका सम्पूर्ण स्काउटरज्यूहरू, भाइ बहिनीहरू, स्काउट भाइ बहिनीहरू र यो ज्याम्बोरेटलाई सफल पार्न माघको 9 गतेदेखि यो ठाउँमा बसेर ज्याम्बोरेट सफल पार्न अहोरात्र खट्नुहुने सम्पूर्ण सर्भिस टिमका साथीहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट साथसाथै कोशी प्रदेश स्काउटको तर्फबाट हार्दिक नमस्कार प्रणाम व्यक्त गर्न चाहन्छु। आज हामी विशेष गरी स्काउटिङको प्रादेशिक लेभलको यो एउटा ठुलो भेलामा छौँ। प्रादेशिक लेभलमा हुने हाम्रो सबैभन्दा ठुलो भेलालाई हामी ज्याम्बोरेट भन्ने गर्दछौँ र आज हामी योभन्दा अगाडि विकास क्षेत्रका रूपमा 3वटा ज्याम्बोरेट भइसकेका कारण हामीले यो ज्याम्बोरेटलाई चौथो ज्याम्बोरेटका रूपमा यो सङ्घीय संरचनापछि प्रदेश लेभलको रूपमा चाहिँ पहिलो र अहिलेसम्मको चौथो ज्याम्बोरेटको रूपमा हामी यसको उद्घाटन सत्रमा रहेका छौँ। र विशेष गरी यो ज्याम्बोरेट आयोजना गर्नु भाइ बहिनीहरूको शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक, संवेगात्मक यी सबै कुराहरूलाई चाहिँ अगाडि बढाउन यहाँ चाहिँ हामी विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने गर्दछौँ। हिजो आएदेखि नै हामी विभिन्न क्रियाकलापहरूमा संलग्न छौँ र यो चाहिँ निरन्तरता 28 गतेसम्म रहनेछ। र यो ज्याम्बोरेटमा हामीलाई अत्यन्त माया गरेर सुदूरपश्चिम प्रदेशदेखि सहभागीहरू यो ज्याम्बोरेट स्थलमा आउनुभएको छ। हाम्रो प्रदेशदेखि बाहेक अरू 6वटा प्रदेश, साथमा चाहिँ हाम्रो प्रदेशका 67 भन्दा बढी पालिकाहरू यस ज्याम्बोरेटमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यस ज्याम्बोरेटमा आवासीय रूपमा 2500 भन्दा बढी भाइ बहिनीहरू हुनुहुन्छ भने डे भिजिटर गरी यो ज्याम्बोरेटमा सहभागीको सङ्ख्या हामीले 5000 भन्दा बढी हुने आशा गरेका छौँ। र यो ज्याम्बोरेट आयोजना गरिरहँदा यो ज्याम्बोरेट आयोजना गर्नुको अगाडि हामीले विगत केही वर्षदेखि निरन्तर रूपमा विशेष गरी माननीय मुख्यमन्त्रीज्यूको पहल कदमीमा केही वर्ष अगाडिदेखि नै हामीले विभिन्न ठाउँमा चाहिँ तालिमहरू सञ्चालन गरिरहेका थियौँ। पछिल्लो समय यसले चाहिँ हामी सिधै सामाजिक विकास मन्त्रालयसँग हामी जोडिएर प्रादेशिक लेभलमा गत वर्षदेखि हामीले तालिमहरू पनि सञ्चालन गरिरहेका थियौँ। भनेपछि तालिमहरू लिडरका लागि हामीले सञ्चालन गरिरहेका थियौँ र आजका बालबालिकाहरूका लागि चाहिँ कार्यक्रमहरू धेरै मात्रामा नभइरहेको अवस्थामा हामीले होइन बालबालिकालाई पनि कार्यक्रम दिनुपर्छ भन्ने उद्देश्य राखेर निकै छोटो समयको तयारीका बावजुद हामीले आज यो ज्याम्बोरेटको उद्घाटन गर्न सफल भएका छौँ। र यो हामीलाई अत्यन्त माया गर्नुहुने, हामीलाई हर सहयोग, हर कार्यक्रममा सहयोग गर्नुहुने र आजका कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, यसै गरी आजका कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका सामाजिक विकास मन्त्री पाँचकर्ण राईज्यू र हामीलाई माया गरेर केन्द्रबाट, यहाँ केन्द्रबाट चाहिँ हामीसँग धेरैजना आयुक्तज्यूहरू आउनुभएको छ। विशेष गरी प्रमुख आयुक्तज्यू महेन्द्र राज रञ्जितज्यू, सहप्रमुख आयुक्त किरण गिरीज्यू, यसै गरी हामीलाई माया गर्न, हामीलाई उत्प्रेरणा दिन चाहिँ बागमतीबाट, सुदूरपश्चिमबाट, कर्णालीबाट, लुम्बिनीबाट, मधेसबाट प्रमुख आयुक्तज्यूहरू आफै उपस्थित भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। म यहाँहरू सम्पूर्णप्रति चाहिँ यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो सँगसँगै म धेरै कुरा नबोलिकन हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि मलाई के लाग्छ भने नेपाल स्काउटले पनि केही समयदेखि ज्याम्बोरी गर्न सफल भइरहेको छैन। यदि नेपाल स्काउट कोशी प्रदेशलाई ज्याम्बोरी आयोजना गर्न दिन तयार छ भने हामी त्यो जिम्मेवारी लिन पनि तयार छौँ भन्ने कुरा पनि यहाँबाट जानकारी गराउन चाहन्छु। विशेष गरी हाम्रा युवाहरूले जुन चाहिँ 15 दिनदेखि बसेर जुन खालको कौशल देखाउनु भएको छ, यो उहाँहरूको सर्भिस टिमको र यहाँको म्यानेजमेन्टको पाटोबाट चाहिँ मैले एकदमै केन्द्रसँग सो कुरा पनि राख्दै म पुनः यो कार्यक्रममा उपस्थित भएर ऊर्जा बढाइदिनु हुने आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण लगायत सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत सम्पूर्णप्रति पुनः हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।